Hello hello guys, good morning सबैलाई। आज पनि हामी हाम्रो काममा लागिसकेका छौँ। आज बिहान हामीले चाहिँ यो फुलमा औषधि दिन गइरहेको, यता राखेको यो वाबुनहरूमा। अनि यो मेसिन चलेकै छ। हाम्रो दाइले चाहिँ औषधि दिइराख्नु भएको छ। उता हुनुहुन्छ दाइ चाहिँ। म चाहिँ यताबाट यो पाइप तान्नुपर्ने भएर यतापट्टि बसेको छु। दाइ चाहिँ औषधि दिँदै आउँदै गर्न लाग्नु भएको छ। यसरी मैले चाहिँ यताबाट पाइप तानिदिनुपर्छ, यता जति चाहिन्छ त्यति राखेर बाँकी पाइपहरू चाहिँ तानिदिनुपर्छ, अनि अलि सजिलो हुन्छ दाइले। दाइले उता औषधि दिइराख्नु भएको छ यो फूलमा। यता हुनुहुन्छ गाइज, दाइले औषधि दिनु लाग्नुभएको, यसरी औषधि दिइराख्नु भएको छ। यो चाहिँ हाम्रो अफिस हो। अनि धेरै जस्तो फुलहरू रोगले नै मऱ्यो क्या, जति पानी दिए नि जे दिए नि हुँदैन। अवस्था। काट कहाँबाट जानुहुन्छ दाइ?
जता गइन्छ
यताबाट जानुहुन्छ माथिबाट कि?
यहाँबाट जानुपर्छ होला
हुन्छ हुन्छ, त्यही त के दाइ।
होइन?
बाटो सानो बनाइदिए। अनि हाम्रो यो फुलको कोपिलाहरू पनि हामीले काटिराख्नुपर्ने हुन्छ। ओके ल, म खोल्छु यो चाहिँ स्टार्ट गरिदिएर फेरि उता जानुपर्छ म पनि। यो फुलको लागि यति गर्नुपर्छ, फुलहरू चाहिँ बस्दैन। धेरै फुलहरू चाहिँ बस्ला जस्तो लाग्दैन मलाई। कोही बात नहीं, अच्छा कि आपने। हाम्रो यो हाउस सक्यो भने फेरि अर्को हाउसमा दिन जानुपर्छ। अर्को हाउसमा चाहिँ धेरै छैन, थोरै मात्र हो। त्यही पनि औषधि बच्यो भने मैले चाहिँ यहाँबाट तानिदिनुपर्छ यसरी। ल, हाम्रो दाइले चाहिँ औषधि दिइराख्नु भएको छ यो अर्को हाउसमा नि। यो हाउसमा खासै फुलहरू छैन, रुखहरू चाहिँ बढी रोपेको थियो पहिला, त्यो पनि गर्मीले माथि माथि फेरि पातहरू अलि पहेँलो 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 भइरहेछ। अनि भुइँमा चाहिँ यसलाई चाहिँ खोरुखुमा भन्छ यो फुललाई, यस्तो फुलहरू रोपिरहेछ। अनि यता भवनमा चाहिँ विभिन्न प्रकारको फुलहरू, रुखको सानसानो बिरुवाहरू सारेको छ। दाइले चाहिँ औषधि उता दिइराख्नुपर्छ। हाम्रो गाडी बाहिर छ, मैले चाहिँ पाइप तान्ने काम, मेरो चाहिँ दाइको औषधि दिने काम भइरहेछ। अनि लास्टै झारै झार थियो यसमा, लास्टै फोहोर थियो अस्तितिर होइन। अनि यो रुखहरू सबै, यो झारहरू सबै निकालेर फालिसकेपछि हाउस चाहिँ राम्रो सफा देखिएको छ। यो चाहिँ मैले अस्ति छन्जी गरेको थिएँ, यो काटेर छाँटेर टक्क गोलो बनाएको थिएँ होइन। यसको चाहिँ फेरि माथि चाहिँ ऊ पलाइसक्यो, जति काटे नि त्यस्तै हुन्छ फेरि।
सबै गाडी अगाडि बढ्दैछ, म टाढा हान्दै जान्छु।
हुन्छ।
साथी हो, खाजाङ र म चाहिँ औषधि दिन, यो झार मार्ने औषधि दिन गइरहेको। म चाहिँ यहाँ पछाडि बसिरहेको छु, खाजाङले चाहिँ गाडी चलाउँदै हुनुहुन्छ। यो चाहिँ झार मार्ने औषधि है, यसले चाहिँ झार सबै मार्छ। औषधिको बोतलहरू छ। यो देखिरहेको यो झारहरू सब मार्नुपर्छ। 11 कटी नै सक्यो। गर्मी धेरै नै छ आज, हिजो आज अस्ति धनअस्तिबाट चाहिँ गर्मी एकदम बढ्दै बढ्दै गएको छ दिनानुदिन। अनि कोरियामा अहिले धेरै मान्छेहरू गर्मीले गर्दा अनि अचेत अवस्थामा हुने ढल्ने घटनाहरू, मृत्युसम्म भएको घटनाहरू पनि धेरै छ होइन। एकदम गर्मी छ। अनि यस्तो गर्मीमा पनि अब काम भने गरी नै हाल्नुपर्छ होइन, तर सेफ्टी भएर पानी पिउँदै काम चाहिँ गर्नुपर्छ। म चाहिँ देख्न सक्नुहुन्छ यो डोरी तानिरहेको छु, पाइपको डोरी होइन। औषधि दिँदै हुनुहुन्छ हाम्रो छाजाङनिमले, यो झारहरू मार्नको लागि औषधि हो, किनभने यता साइडमा फुल छ अनि यता पनि साइडमा फुल छ, बिचमा यस्तो यो पछि बाटो बन्छ होइन। पुरै बाटोमा आएको झारहरू सबै हामीले औषधि दिएर मार्न लगाएको। मैले चाहिँ पाइप तान्ने काम गरिरहेको छु भने छाजाङनिमले चाहिँ औषधि दिइराख्नु भएको छ।